सम्पूर्ण साथीहरुमा नमस्कार, स्वागत छ आजको कक्षामा। लोकसेवा आयोगद्वारा लिइने राजपत्र अनंकित प्रथम श्रेणी नायब सुब्बा र खरिदारको कक्षामा छौँ। नायब सुब्बा खतरा बुलेट कक्षामा छौँ। नायब सुब्बाको दोस्रो पत्र खण्ड ग मा आधारित भई आज पढ्छौँ, चिन्तन मनन गर्छौँ, बुझ्छौँ, नयाँ नयाँ कुराहरू सिक्ने र सिकाउने गर्छौँ। लोकसेवा आयोगको इक्जाममा बस्दाखेरि हातमा प्रश्न पत्र आउँदाखेरि पहिलो थोप्लो कहाँबाट पढ्ने, सरी पहिलो पत्र कहाँबाट लेख्ने र पहिलो थोप्लो के लेख्ने, त्यहाँबाट आजको कक्षा सुरु हुन्छ। इक्जाम हलमा बस्दाखेरि पहिलो थोप्लो के लेख्ने र पहिलो खतरा बुलेट के ठोक्ने, त्यहाँबाट आजको कक्षा सुरु हुन्छ है त। अब दोस्रो पत्र खण्ड ग को नायब सुब्बाको सिलेबसमा पाठ्यक्रममा खण्ड ग को दोस्रो पत्रमा के दिएको छ? खण्ड ग को सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। सार्वजनिक सेवा भन्नाले सरकारको सफलता, वैधानिकता र प्रभावकारिताको सार नै के हो? सार्वजनिक सेवा हो। वा सरकारको सफलता मापनको आधारशिला नै के हो? सार्वजनिक सेवा हो। सार्वजनिक सेवा सञ्चालन, सार्वजनिक सेवा आम नागरिकहरू, आम जनताहरूको बीचमा, आम जनताहरूको मुहारमा खुसी, ह्याप्पी छ भने सार्वजनिक सेवा सफलता छ भन्ने बुझिन्छ। र आम नागरिकहरू, आम जनताहरूको मुहारमा दुखी छ, उदास छ भने सार्वजनिक सेवा सञ्चालन के छ? विफल छ, अनसक्सेसफुल छ बुझिन्छ है त। अनि व्यवस्थापन भन्नाले पोस्ट कर्मको समग्रता नै के हो? व्यवस्थापन हो। पोस्ट कर्मको समग्र रूप नै के हो? व्यवस्थापन बुझिन्छ। अब पहिलो टपिक कार्यालय व्यवस्थापन छ। कार्यालय व्यवस्थापन पहिलो टपिक। कार्यालय सबभन्दा पहिला कार्यालय बुझ्नुपर्छ। पहिलो थोप्ला के लाउने? कार्यालयबाट आउँदाखेरि पहिलो थोप्ला के लाउने साथीहरू? कार्यालयको साथ कार्य सम्पादनको आधार। कार्यालयबाट कुनै पनि प्रश्न सोद्धाखेरि कार्यालयको सार कार्य सम्पादनको आधार है त। कार्यालयको सार कार्य सम्पादनको आधार नै के हो? कार्यालय हो। कार्यालय भन्नाले के भन्छ, खतरा बुलेट लेख्नुपर्छ साथीहरू है त। कार्यालय भन्नाले निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिको निमित्त निर्दिष्ट व्यवस्थापकीय कार्य सम्पादन गर्ने स्थान नै के हो? कार्यालय हो। वा तोकिएको लक्ष्य एवं उद्देश्य प्राप्तिका निमित्त निर्दिष्ट व्यवस्थापकीय कार्य सम्पादन गर्ने स्थल नै के हो? कार्यालय हो। कार्यालय त्यस्तो ठाउँ हो, कार्यालय त्यस्तो ठाउँ वा स्थान हो जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र गरेको हुन्छ जर्ज टेरिक अनुसार। कार्यालय त्यस्तो ठाउँ हो जहाँ के हुन्छ? कार्यालय त्यस्तो ठाउँ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र गरेको हुन्छ जर्ज टेरिक अनुसार। Office, OFFIS, sorry OFFICE office, ओबाट के हुन्छ? ओपनिङ। निश्चित कार्य सम्पादन मार्फत निर्धारित लक्ष्य हासिल गर्नको लागि खोलिएको हुन्छ। ओबाट ओपन गरिएको हुन्छ। त्यसपछि एफ फाइनेन्स, आर्थिक एवं वित्तीय स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। एफबाट फिक्स टाइम, निश्चित कार्य घण्टा एवं समय तोकिएको हुन्छ। इन्स्टिट्युसनल संस्था, सङ्गठन, संस्थागत र सङ्गठन हुन्छ आईबाट। त्यसपछि कन्ट्रोलिङ मेकानिजम, नियन्त्रण नियमनको व्यवस्था गरिएको हुन्छ। यीबाट इक्विपमेन्ट, भौतिक एवं मानवीय आदि उपकरणहरूको व्यवस्था गरिएको हुन्छ। अनि समग्रतामा पोस्ट कर्मको अभ्यास र इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने फलो नै के हो? कार्यालय हो। बुझिन्छ कुरा? यसरी कार्यालय भन्नाले यी कुराहरू बुझ्नुपर्छ। त्यसपछि व्यवस्थापन बुझ्नुभयो। अब समग्रतामा कार्यालय व्यवस्थापनको खतरा बुलेट अनि खतरा टिकापाट के लाउने? कार्यालय व्यवस्थापनबाट कुनै पनि प्रश्न सोद्धाखेरि कार्यालय व्यवस्थापनको सार, कार्यालय नीति विधि स्रोतहरू संयोजनको आधार नै के हो? कार्यालय व्यवस्थापन हो।
कार्यालय नीति विधि स्रोतको संयोजन दुईटा थोप्लो कार्यालय व्यवस्थापन। अब कार्यालय व्यवस्थापनको खतरा बुलेट, कार्यालय व्यवस्थापनको खतरा बुलेट है त। यसरी नै लेख्ने साथीहरू, कार्यालय भनेको एउटा अफिस हो, कार्यालय भनेको एउटा अफिस हो जहाँ धेरै कामदारहरू काम गर्दछ, जहाँ धेरै कामदारहरू काम गर्दछ। कार्यालय नजाँदाखेरि कुनै काम हुँदैन, यो कुरामा दम छैन साथीहरू है त। यो कुरामा दम छैन, दम हुनुपर्दछ, खतरा बुलेट लेख्नुपर्ने हुन्छ। मैले भनेको, मैले 5-6 वटा बुलेट दिन्छु प्रत्येकको, यी 5-6 वटा बुलेटमा आधारित भई तपाईहरू अघि बढ्नुहोला है त। त्यो सामान्यता, नर्मल त्यो त सबैले लेख्छ है त। त्यो सामान्यता, नर्मल प्रायः जसो त्यो सबैले लेख्छ। यसमा खतरा बुलेट लेख्नुपर्छ र लोकसेवाले मागेको पाठ, लोकसेवाले जुन मागेको पाठ अनि बास्केट प्रयोग गरी लेख्नुपर्ने हुन्छ। जस्तै कि यसमा छ नि बास्केटहरू, लोकसेवाले मन पराउने शब्दहरूको वाक्य गठन गरी लेख्नुपर्ने हुन्छ है त। जस्तै पूर्व निर्धारित लक्ष्य एवं गोल प्राप्तिका निमित्त उपलब्ध सीमित स्रोतहरू, सीमित साधन स्रोतहरूको समुचित र रणनीति कार्यान्वयनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न स्थापित एवं प्रशासनिक व्यावसायिक संरचना के हो? कार्यालय व्यवस्थापन। है साथीहरू, यहाँ हेर्नु, समुचित रणनीति यो भनेको मन पराउने शब्दहरू बास्केटहरू छ कि यस्ता बास्केटहरू वाक्य गठन गरी लेख्ने है त। ल, कार्यालय व्यवस्थापन भनेको के हो भन्दाखेरि पूर्व निर्धारित लक्ष्य एवं गोल प्राप्तिका निमित्त उपलब्ध सीमित साधन स्रोतहरूको समुचित रणनीति कार्यान्वयनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न स्थापित प्रशासनिक वा व्यावसायिक संरचनालाई के गरिन्छ? कार्यालय व्यवस्थापन गरिन्छ। बुझिन्छ कुरा? अर्को बुलेटबाट स्पष्ट हुन्छ। कार्यालय त्यस्तो संगठनात्मक लक्ष्य, मानवीय पक्ष तथा स्रोत साधनहरूको कुशल संयोजन प्रक्रिया, सिप, नीति, रणनीति, कौशलता नै के हो? कार्यालय व्यवस्थापन के हो? संगठनात्मक लक्ष्य, मानवीय पक्ष तथा स्रोत साधनहरूको कुशल संयोजन गर्ने पद्धति, मेथड, सिप, कौशलता, कला, रणनीति, नीति नै के हो? कार्यालय व्यवस्थापन हो साथीहरू। र अन्त्यमा न्यूनतम स्रोतहरूको कुशलतम परिचालनद्वारा, न्यूनतम स्रोतहरूको कुशलतम परिचालनद्वारा अति उत्तम नतिजा वा प्रतिफल प्राप्त गर्ने निश्चित विधि, पद्धति, प्रक्रिया नै के हो? कार्यालय व्यवस्थापन। यसरी टक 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 लेख्ने, घोक्ने है त। निश्चित न्यूनतम स्रोतहरूको कुशलतम परिचालनद्वारा अति उत्तम नतिजा वा प्रतिफल प्राप्त गर्ने विधि, कौशल, कला, पद्धति नै के हो? कार्यालय व्यवस्थापन। यसरी मैले भनेको 5-6 वटा खतरा खतरा बुलेटमा आधारित भई तपाईहरू अघि बढ्नुहोला है त। ल, अब अर्को टपिक अभिलेख व्यवस्थापन। सबभन्दा पहिला साथीहरू अभिलेख भनेको के हो म बुझाउँछु, त्यसपछि पुरैको खतरा बुलेट भन्छु है त। अभिलेख, अब अभिलेखबाट कुनै पनि प्रश्न आउँदाखेरि पहिलो थोप्ला के लाउने? अभिलेखबाट कुनै पनि प्रश्न सोद्धाखेरि अभिलेखको के? अभिलेखको सार सूचना र प्रमाणको आधार लेख्ने। अभिलेखको सार नै के हो? सूचना र प्रमाणको आधार हो। बुझिन्छ कुरा? अब अभिलेख भनेको के हो जान्ने साथीहरू? अभिलेख भनेको म भन्छु, अभिलेख भन्नाले के लेख्ने? भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना तथा भविष्यमा प्रयोग गर्न सक्ने गरी सिर्जना भएका कुनै तथ्य, प्रमाण, अभिलेख, रचना, सूचनाहरूको औपचारिक वा आधिकारिक लिखित नै के हो? अभिलेख हो। भविष्यमा प्रयोग गर्न सक्ने गरी सिर्जना भएका कुनै तथ्य, सूचनाहरूको औपचारिक वा आधिकारिक लिखित नै के हो? अभिलेख हो। बुझिन्छ? अब अभिलेख व्यवस्थापनको खतरा बुलेट भन्नाले कार्यालयमा सिर्जना वा प्राप्त भएका, पहिला अभिलेख व्यवस्थापनको त्यो टीकापाठ के हो त्यो भनिदिन्छु। अभिलेख व्यवस्थापनको टीकापाठ के लाउने? अभिलेख व्यवस्थापनको सार संस्थागत स्मरणको आधार लेख्ने। अभिलेख व्यवस्थापनको सार संस्थागत स्मरणको आधार नै टीकापाठ लाउने। त्यसपछि खतरा बुलेट तल लेख्नु है त। खतरा बुलेटमा कार्यालयमा सिर्जना वा प्राप्त भएका विगत र वर्तमानका महत्त्वपूर्ण अभिलेखहरूलाई भविष्य प्रयोजनार्थका निमित्त आवश्यक संरक्षण गरी सुरक्षित, व्यवस्थित, आधुनिक र वैज्ञानिक ढङ्गले राख्ने कार्य प्रक्रियालाई के गरिन्छ साथीहरू? अभिलेख व्यवस्थापन गरिन्छ। बुझिन्छ कुरा? यसरी कार्यालयमा सिर्जना वा प्राप्त भएका विगत र वर्तमानका महत्त्वपूर्ण अभिलेखहरूलाई भविष्य प्रयोजनार्थका निमित्त आवश्यक संरक्षण गरी सुरक्षित, व्यवस्थित, आधुनिक र वैज्ञानिक ढङ्गले राख्ने कार्य र प्रक्रियालाई के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ। यसरी वर्डमा खेल्ने साथीहरू, सुरक्षित, व्यवस्थित, आधुनिक, है त, टक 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 लेख्ने। अर्कोबाट स्पष्ट हुन्छ, अभिलेखको जन्मदेखि वा अभिलेखको सिर्जनादेखि अभिलेखको अन्तिम थाङको नलगाउने जेलसम्मको अभिलेखको जीवन चक्र, जीवन लाइफ स्टाइल नै के हो? अभिलेख व्यवस्थापन। अभिलेख भन्नाले अभिलेखको जन्मदेखि वा सिर्जनादेखि अन्तिम थाङको नलगाउनेसम्मको अभिलेखको जीवन चक्र नै के हो? अभिलेख व्यवस्थापन। महत्त्वपूर्ण अभिलेखहरूको संरक्षण गर्नु एवं भविष्यमा चाहिएको, मागिएको, खोजिएको र आवश्यक परेको बखत शीघ्रताका साथै प्राप्त गरी उपयोग गर्नु अभिलेख व्यवस्थापनको मूलभूत अभिष्ट हो। के हो साथीहरू? महत्त्वपूर्ण अभिलेखहरूको सुरक्षण, संरक्षण एवं भविष्य प्रयोजनाको लागि चाहिएको, मागिएको वा आवश्यक परेको बखत शीघ्रताको साथ प्राप्त गरी उपयोग गर्नु अभिलेख व्यवस्थापनको मूलभूत अभिष्ट हो। यसरी लेख्ने खतरा खतरा बुलेट। अब अर्को टपिक के साथीहरू, व्यवस्थापन सूचना प्रणाली। व्यवस्थापन सूचना प्रणाली भन्नाले के बुझिन्छ? पढ्छु है त। व्यवस्थापन सूचना प्रणाली एमआईएस। व्यवस्थापन पोस्ट कर्मको समग्रता व्यवस्थापन सूचना 21औं शताब्दीको उपलब्धि दुईवटा थोप्लो सूचना प्रणाली। सूचना भन्नाले 21औं शताब्दीको उपलब्धि नै के हो? सूचना हो है त। सूचना 21औं शताब्दीको उपलब्धि नै के हो? सूचना हो। अब आजको युगमा नलेज is पावरको सट्टा इन्फर्मेसन is power. सूचना यस्तो आजको समयमा नलेज is पावरको सट्टा के हो? इन्फर्मेसन is power है त। यसले बुझ्नुपर्छ। अब एमआईएसबाट कुनै पनि प्रश्न आयो भने एमआईएस को सार विद्युतीय सञ्चालनको आधार, विद्युतीय शासन सञ्चालनको आधार नै के हो? एमआईएस हो। एमआईएसबाट कुनै पनि प्रश्न सोद्धाखेरि विद्युतीय सञ्चालनको आधार नै के हो? एमआईएस, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, व्यवस्थापन सूचना प्रणाली है त। व्यवस्थापन सूचना प्रणालीको खतरा बुलेट, व्यवस्थापनलाई निर्णय निर्माणमा कार्य सम्पादनका क्रममा आवश्यक पर्ने सूचना सहज रूपमा उपलब्ध गराउने एकीकृत र परिष्कृत कार्य प्रणालीलाई के भनिन्छ? एमआईएस भनिन्छ, जुन आइपिओमा आधारित हुन्छ। जुन केमा आधारित हुन्छ? आइपिओमा आधारित हुन्छ। व्यवस्थापनलाई निर्णय निर्माण प्रक्रियामा कार्य सम्पादनको क्रममा आवश्यक पर्ने सूचना सहज, सरल, शीघ्र, तीव्र, यथाशीघ्र रूपमा उपलब्ध गराउने एकीकृत तथा परिष्कृत कार्य पद्धति प्रणालीलाई के भनिन्छ? एमआईएस भनिन्छ। जुन आइपिओ भनेको इनपुट प्रोसेसिङ र आउटपुटमा आधारित हुन्छ। अर्कोबाट बुझ्न सकिन्छ, अर्कोबाट स्पष्ट हुन्छ। एमआईएस भन्नाले सङ्गठनको योजना, तर्जुमा, निर्णय, समन्वय, अनुगमन, सुपरिवेक्षण, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापहरूलाई सहज, सरल, शीघ्र, तीव्र, यथाशीघ्र, मितव्ययी र प्रभावकारी बनाउने सूचना तथ्याङ्कहरूको उद्देश्यपूर्ण सङ्कलन, प्रशोधन, अभिलेखन, भण्डारण गर्ने उपयोगको कार्य प्रक्रिया पद्धतिलाई के भनिन्छ? एमआईएस भनिन्छ। के भनिन्छ? एमआईएस भनिन्छ। सङ्गठनको योजना, तर्जुमा, निर्णय, समन्वय, अनुगमन, सुपरिवेक्षण, नियन्त्रण, मूल्याङ्कन, समस्या समाधान जस्ता व्यवस्थापकीय क्रियाकलापहरूलाई सहज, सरल बनाउन सूचना तथ्याङ्कहरूको उद्देश्यपूर्ण सङ्कलन, प्रशोधन, अभिलेखन, भण्डारण र उपयोगको कार्य प्रक्रियालाई के भनिन्छ? एमआईएस भनिन्छ। एमआईएस त्यस्तो सूचना विधि हो साथीहरू। एमआईएस त्यस्तो विधि, पद्धति, प्रक्रिया हो जसले व्यवस्थापकलाई आवश्यक पर्ने सूचना के गर्छ? इन्फर्मेसन दिने गर्दछ। बुझ्नुहुन्छ साथीहरू? एमआईएस त्यस्तो व्यवस्थापन विधि, पद्धति, प्रक्रिया हो साथीहरू, जसले व्यवस्थापकलाई के गर्छ? आवश्यक जुन निड हुन्छ, मलाई के आवश्यक छ सूचना, त्यो देऊ हैन, त्यो के कसले दिन्छ?
कार्यालयमा एमआइएसले दिन्छ। धेरै भिडभाड हुन्छ, कार्यालयमा जाँदाखेरि लाइन हुन्छ। पहिला त लाइनमा थियो हैन, पहिला त लाइनमा लाग्नुपर्ने हुन्छ, अब के छ? अनलाइनमा सिस्टम छ है त साथीहरू। पहिला लाइनमा थियो, लाइन लाग्नुपर्ने हुन्छ, धेरै झन्झट हुन्छ। अब एमआइएसले यसलाई के गरिएको छ? एकीकृत र परिष्कृत गरिएको छ है त साथीहरू। हो, यसरी टक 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 बुझ्ने है त। ल, अब अर्को खतरा बुलेट, अर्को खतरा टपिक, लेखा प्रणाली र राजस्व प्रशासन। लेखा प्रणाली र राजस्व प्रशासन पर्छ। लेखा भन्नाले आर्थिक कारोबारको सार नै के हो? लेखा हो। लेखा भन्नाले आर्थिक कारोबारको सार नै के हो? लेखा हो। लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुन बमोजिम अभिलेख, खाता, किताब, रिपोर्ट टिपोर्ट वा अन्य कागजपत्रहरू सम्झनु पर्दछ र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेखलाई समेत जनाउँछ। लेखा परीक्षण ऐन 2075 बमोजिम भनिएको हो। लेखा भन्नाले आर्थिक कारोबार भएको बेहोरा देख्ने गरी कानुनी बमोजिम अभिलेख, खाता, किताब, टिपोट, रिपोर्ट वा अन्य कागजपत्रहरू सम्झनुपर्छ र सो शब्दले विद्युत माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेखलाई समेत जनाउनु पर्दछ। लेखा परीक्षण ऐन 2075 बमोजिम परिभाषित छ भन्ने बुझिन्छ। अब लेखा प्रणाली, लेखाबाट कुनै पनि प्रश्न आउँदाखेरि लेखाको सार नै के हो? लेखा। आर्थिक कारोबार दर्पण लेखा। मौद्रिक महत्व बोकेको आर्थिक कारोबारहरूलाई निश्चित ढाँचामा, फर्मेटमा अभिलेख राख्ने, प्रस्तुत गर्ने कार्यविधि प्रक्रिया नै के हो? लेखा प्रणाली। मौद्रिक महत्व बोकेको अभिलेख, मौद्रिक महत्व बोकेको आर्थिक कारोबारलाई निश्चित फर्मेट ढाँचामा अभिलेख राख्ने, प्रस्तुत गर्ने पद्धति, कार्यशैली, कौशलता, कार्यविधि नै के हो? लेखा प्रणाली हो। अब अर्को सरकारी लेखा प्रणाली। सरकारी लेखा प्रणाली खतरा बुलेटमा जाऊ। सरकारी कारोबारको पहिचान, अभिलेखन, प्रतिवेदनको सार नै के हो? सरकारी लेखा प्रणाली। सरकारी लेखा प्रणालीको, सरकारी लेखाको पहिचान, अभिलेखन, प्रतिवेदनको सार नै के हो? सरकारी लेखा प्रणाली हो। प्रचलित ऐन कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै प्रकार आकारका आम्दानी र त्यसको उपयोगलाई व्यवस्थित रूपमा लेखाङ्कन गर्ने, रेकर्ड राख्ने, विवरण तयार गर्ने, प्रतिवेदन गर्ने र परीक्षण समेत गराउनको निमित्त अवलम्बन गरिएको लेखा प्रणालीलाई के भनिन्छ? सरकारी लेखा प्रणाली भनिन्छ साथीहरू। प्रचलित ऐन कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै आकार प्रकारका आम्दानी र त्यसको उपयोगलाई व्यवस्थित रूपमा के गर्ने? लेखाङ्कन गर्ने, रेकर्ड गर्ने, विवरण तयार गर्ने, प्रतिवेदन गर्ने र सोको के गर्ने साथीहरू? जाँच गर्ने, परीक्षण गर्ने र अवलम्बन गरिएको लेखा प्रणालीले के कहलिन्छ? सरकारी लेखा प्रणाली कहलिन्छ। प्रचलित ऐन कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै आकार प्रकारका आम्दानी, खर्च, आम्दानीको आय र खर्चको जुन बजेट सबैको आम्दानी र त्यसको उपयोगलाई व्यवस्थित रूपमा के गर्ने? लेखाङ्कन गर्ने, रेकर्ड गर्ने र त्यसको ढाँचामा आधारित भई विवरण तयार गर्ने, प्रतिवेदन गर्ने र जाँच पडताल गर्न अवलम्बन गरिएको लेखा पद्धति प्रणाली सिस्टम नै के हो? गभर्नमेन्ट एकाउन्टिङ सिस्टम। साथीहरू, ओके, ल गट it. अब अर्को लेखा परीक्षण। लेखाको जाँच नै के हो? लेखा परीक्षण हो। लेखाको जाँच दुईटा थोप्लो लेखा परीक्षण।
आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने जाँच, चेकअप र सोको मूल्याङ्कन तथा विश्लेषण गर्ने कार्य नै के हो? लेखा परीक्षण। यो साथीहरू, आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने जाँच पडताल, चेकअप, सोको मूल्याङ्कन तथा विश्लेषण गर्ने कौशलता सिक्ने के हो? लेखा परीक्षण। बुझिन्छ साथीहरू? ल, यसरी टक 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 घोक्ने। अब आर्थिक कार्य प्रणाली। सरकारले वैधानिक रूपमा बजेट सङ्कलन गर्ने, सरकारले आधुनिक रूपमा, सरी, आधुनिक वैधानिक रूपमा, वैधानिक भनेको लिगल है त, सरकारले वैधानिक रूपमा बजेट सङ्कलन गर्ने र त्यस्तो सङ्कलित रकम प्रचलित कानुन बमोजिम खर्च गर्ने आधारभूत जिम्मेवारी, कार्य र प्रक्रियालाई के कहलिन्छ? आर्थिक कार्य प्रणाली कहलिन्छ। सरकारले वैधानिक रूपमा बजेट सङ्कलन गर्ने र त्यस्तो सङ्कलित रकम प्रचलित कानुन बमोजिम खर्च गर्ने र आधारभूत जिम्मेवारी कार्य प्रक्रियालाई सरकारको आर्थिक कार्य प्रणाली कहलिन्छ। अब जिन्सी प्रणाली। जिन्सी प्रणाली जिन्सी श्रेष्ठ, जिन्सी पुस्तक, जिन्सी स्रोत सामग्रीहरूको कुशल प्रयोजन के हो? जिन्सी प्रणाली हो। जिन्सी मालसामान खर्च, प्राप्ति र बाँकी जनाउने तथा सोको निरीक्षण एवं प्रतिवेदन गर्ने समूहको कार्य र प्रक्रियालाई के कहलिन्छ? जिन्सी प्रणाली कहलिन्छ। जिन्सी मालसामानको खर्च, प्राप्ति र जानकारी तथा सोको निरीक्षण एवं प्रतिवेदन गर्ने समूहको कार्य र प्रणालीलाई के कहलिन्छ? जिन्सी प्रणाली भनिन्छ। कार्यालयमा भएका सम्पूर्ण आकार प्रकार तथा स्रोतहरूको खर्च गर्ने, प्राप्ति गर्ने र बाँकी जनाउने, सोको निरीक्षण गर्ने र प्रतिवेदन गर्ने कार्य र प्रक्रियालाई के कहलिन्छ? जिन्सी प्रणाली कहलिन्छ। बुझ्नु साथीहरू? र सरकारलाई विभिन्न स्रोतहरूबाट अब राजस्व प्रणाली, राजस्वबाट कुनै पनि प्रश्न सोद्धाखेरि राज्यलाई भुक्तानी गर्नुपर्ने दायित्व नै के हो? राजस्व हो। सरकारलाई विभिन्न स्रोतहरूबाट प्राप्त भएको राजस्व व्यवस्थित रूपमा विवरण र प्रतिवेदन तयार गरी सम्बन्धित निकायमा पठाउने कार्य र प्रणालीलाई के भनिन्छ? राजस्व श्रेष्ठता प्रणाली भनिन्छ। सरकारलाई विभिन्न स्रोतहरूबाट प्राप्त भएका राजस्व, के साथीहरू, विभिन्न स्रोतहरूबाट प्राप्त भएको राजस्व व्यवस्थित रूपमा विवरण गर्ने, कलेक्सन गर्ने र प्रतिवेदन तयार गर्ने र सम्बन्धित निकायमा, तत्तत् निकायमा पठाउने कार्य र प्रणालीलाई के भनिन्छ? राजस्व श्रेष्ठता प्रणाली कहलिन्छ। त अब के छ? धरौटी श्रेष्ठता प्रणाली। धरौटी श्रेष्ठता प्रणाली। धरौटी श्रेष्ठता प्रणाली धरौटी रकमको आम्दानी, खर्च, बाँकी अभिलेखन, संरक्षण, निरीक्षण र नियन्त्रण तथा सोको सम्बन्धित प्रमाण एवं कागजात र अभिलेखहरूको विश्लेषण, मूल्याङ्कन र प्रतिवेदन समेतलाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। के भनिन्छ? धरौटी श्रेष्ठता प्रणालीहरूको आम्दानी, खर्च, बाँकी अभिलेखन, संरक्षण, निरीक्षण, नियन्त्रण तथा सोको सम्बन्धित प्रमाण एवं कागजात र अभिलेखहरूको विश्लेषण, एनालाइसिस र मूल्याङ्कन तथा प्रतिवेदन समेतलाई के भनिन्छ? धरौटी श्रेष्ठ प्रणाली भनिन्छ। अब राजस्व प्रशासन।
राजस्व प्रशासन राज्यलाई भुक्तानी गर्नुपर्ने दायित्व राजस्व हो र राजस्व प्रशासनको रक्तनली राजस्व श्रेष्ठता प्रशासन। राजस्व प्रशासनबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो टीका पाठ राजस्व प्रशासनको रक्तनली दुईटा थोप्लो राजस्व श्रेष्ठता प्रणाली। अब खतरा बुलेट पाठ। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त राजस्व सम्बन्धी नीति, कार्यनीति, रणनीति, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, मूल्याङ्कन तथा अनुगमन गर्ने औपचारिक संस्थागत संयन्त्रहरूको समष्टिगत नै के हो? राजस्व प्रशासन। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त राजस्व सम्बन्धी नीति, कार्यनीति, रणनीति, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन, मूल्याङ्कन तथा अनुगमन गर्ने औपचारिक संस्थागत संयन्त्रहरूको समष्टि रूप नै के हो? राजस्व प्रशासन। यसरी टक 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 घोक्ने लेख्ने है त। मुलुकको सर्वाङ्गीण भन्नेको चारैतिर यसरी लेख्दाखेरि बास्केटहरू प्रयोग गर्ने है। लोकसेवा आयोगले मन पराउने शब्दहरू सर्वाङ्गीण, सर्वोत्तम, अभित्तम, रणनीति है त, संयन्त्र, समष्टि, औपचारिक, नीति, रणनीति, कौशलता, यो सबै युज गर्ने, वाक्य गठन गरी खतरा बुलेट तयार गर्ने र लास्टमा निष्कर्ष, लास्टमा खतरा बुलेट ठोक्ने र मुसुक्क हाँस्ने है त। यसरी लेख्ने। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त राजस्व सम्बन्धी नीति, कार्यनीति, रणनीति, योजना तथा कार्यक्रमहरू तर्जुमा, कार्यान्वयन, मूल्याङ्कन तथा अनुगमन गर्ने औपचारिक संस्थागत संयन्त्रहरूको समष्टि रूप नै के हो? राजस्व प्रशासन हो वा राजस्व प्रशासन कहलिन्छ, राजस्व प्रशासन भनिन्छ, एउटै कुरा हो। यसरी अब आम्दानीको आय र खर्चको, आम्दानीको आय र खर्चको प्रक्षेपण के हो? बजेट हो। आम्दानीको आय खर्चको प्रक्षेपण के हो? बजेट हो। बजेटबाट कुनै पनि प्रश्न आयो भने टक्क पहिलो टिका पाठ तयारी छ, रेडी छ, रेडिमेड, सिटदेखि तीरसम्म जस्तो सोधे त्यस्तै T for ट्याट होइन, सिधै कन्ट्रोल प्लस पेस्ट गर्ने, कन्ट्रोल प्लस सी गर्ने, सबै रेडिमेड छ। जस्तो जुनसुकै क्वेसन सोद्धाखेरि मेरो त तयारी छ, मेरो त रेडिमेड छ, अब सिधै कपी पेस्ट गर्ने हो, कन्ट्रोल प्लस are गर्ने हो इक्जाममा होइन साथीहरू हो। यसरी टक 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 खतरा बुलेट घोक्ने, टिका पार्ट घोक्ने, ओपनिङ पार्ट घोक्ने, अनि मागेको पार्ट के हो, मागेको पार्ट अलिअलि पढ्ने अनि मजाले आफ्नो तालमा लेख्ने, अनि निष्कर्ष लास्टमा खतरा पार्ट ठोक्ने र मुसुक्क हाँस्ने है त हो। यसरी पढ्ने लेख्ने। कुनै निश्चित समयका निमित्त तर्जुमा गरिएको सरकारको आय र व्ययहरूको अनुमानित र योजनाबद्ध विवरणलाई के कहलिन्छ? बजेट कहलिन्छ। यसरी टक्क कुनै पनि निश्चित समयका निमित्त तर्जुमा गरिएको सरकारको आय र व्ययको अनुमानित योजनाबद्ध विवरणहरूलाई के कहलिन्छ? गभर्मेन्ट बजेटिङ कहलिन्छ, बजेट कहलिन्छ। यसरी टक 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 लेख्ने है त हो। खतरा टपिकमा जान्छु है त, भेरी नाइस टपिक छ। अर्को खतरा टपिक, इन्ट्रेस्टिङ टपिक छ निजामती सेवा। निजामती सेवा भन्नाले हामीहरूले पढ्नुपर्ने जुन सेवा छ निजामती सिभिल सर्भिस, यो पढ्छौँ है त। अब निजामती सेवाबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्लो के लाउने? पहिलो थोप्ला निजामती सेवाको सार सार्वजनिक सञ्चालन प्रशासनको आधार वा निजामती सेवाको मूल मन्त्र सार्वजनिक सञ्चालन प्रशासन सञ्चालन संयन्त्र है त। यसरी लेख्ने। अब निजामती सेवाको खतरा बुलेट मैले भन्छु, यसमा आधारित भई अघि बढ्नुहोला साथीहरू। राज्य कोष वा सरकारको राजस्वबाट तलब भत्ता वा सेवा सुविधा प्राप्त गर्ने गैर सैनिक तथा गैर राजनीतिक चरित्र बोकेको पेसागत समूह संरचना नै के हो? सिभिल सर्भिस हो। राज्य कोष वा सरकारको राज्य कोष वा सरकारको राज्यबाट तलब भत्ता वा सेवा सुविधा प्राप्त गर्ने गैर सैनिक तथा गैर राजनीतिक चरित्र बोकेको पेशागत सेवा समूह के हो? सिभिल सर्भिस हो। टक्क। अब अर्कोबाट स्पष्ट हुन्छ, अर्को खतरा बुलेटबाट अझै स्पष्ट हुन्छ। मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने प्रतिस्पर्धा र योग्यता परीक्षणको कसीबाट मुलुकको सार्वजनिक परीक्षणबाट योग्य भई आएका कर्मचारीहरूको सेवा समूह र पदलाई के कहलिन्छ? निजामती सेवा समूह कहलिन्छ। बुझ्नुभयो साथीहरू? अर्कोबाट अझै स्पष्ट हुन्छ। अर्कोबाट अझै स्पष्ट हुन्छ। निर्धारित छनौट प्रक्रियाबाट छनौट भई निजामती सेवाको पद र समूहमा आबद्ध हुने स्थायी राष्ट्रिय सेवक सरकारी कर्मचारीहरूको पद नै के हो? सिभिल सर्भिस हो। के हो साथीहरू? निर्धारित छनौट प्रक्रियाबाट छनौट भई निजामती सेवा पद र समूहमा आबद्ध भई पर्मानेन्ट राष्ट्रिय सेवक सरकारी कर्मचारीहरूको पोस्ट नै के हो? निजामती सर्भिस हो। वा मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने, मुलुकको के मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्न सरकारका नीति तथा कार्यक्रमहरू जनता समक्ष पुर्याउने र जनताको अपेक्षा माग, आवश्यकता माग र इमर्जिङ राइट, जल्दो बल्दो आवश्यकताहरू सरकार समक्ष प्रस्तुत गर्ने सम्बन्ध सेतु नै के हो? निजामती सेवा। टक्क यसरी घोक्ने है साथीहरू, यो धेरै इम्पोर्टेन्ट छ, भिभिआई छ है त। यसरी खतरा खतरा बुलेटहरू घोक्ने दम छ है त, दम छ, अरूभन्दा कम छैन, यो भिभिआई छ। मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्ने, सरकारका नीति तथा कार्यक्रमहरू जनता समक्ष पुर्याउने र जनताका अपेक्षा माग, चाहना, आकांक्षा, आवश्यकताहरू सरकार समक्ष प्रस्तुत गर्ने सम्बन्ध सेतु नै के हो? निजामती सेवा। यसरी टक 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 घोक्ने है त। कुनै पनि काम डबल हुन्छ नि त, जनताको काम सरकार समक्ष र सरकारको काम जनता समक्ष, दोहोरो सिस्टम है त। जनताले चाहेको, अपेक्षा गरेको र जनताहरूको आवश्यकताहरूलाई सरकार समक्ष प्रस्तुत गर्ने सम्बन्ध सेतु पुललाई के कहलिन्छ? निजामती सेवा कहलिन्छ। र सरकारका नीति तथा कार्यक्रमहरूलाई को समक्ष पुर्याउने? जनता समक्ष पुर्याउने र जनताको अपेक्षा सरकार समक्ष पुर्याउने सेतु नै के हो? निजामती सेवा हो। बुझिन्छ? यसरी खतरा खतरा बुलेट लेख्ने, वाक्य गठन गर्ने है त। ल, समग्रतामा संविधान र कानुनले परिभाषित गरेको स्थायी सरकारी कर्मचारीहरू अविच्छिन्न र अभिन्न र अविच्छिन्न संयन्त्र संरचना के हो? निजामती सेवा हो। संविधान र कानुनले परिभाषित गरेको कस्तो पर्मानेन्ट सरकारी कर्मचारीहरू अभिन्न र अविच्छिन्न, अविच्छिन्न भन्नाले जब तक सूर्य चाँद रहेगा तब तक अविच्छिन्न संयन्त्र र संरचनाको रूप नै के हो? निजामती सेवा हो। समग्रतामा यसरी लेख्ने, समग्रतामा डट संविधान र कानुनले परिभाषित गरेको स्थायी सरकारी कर्मचारीहरू अभिन्न र अविच्छिन्न संयन्त्र र संरचना नै के हो? निजामती सेवा हो। यसरी मैले भनेको 5-7 वटा खतरा बुलेटमा आधारित भए तपाईँहरू अघि बढ्नुहोला है त। यो सबैमा दम छ है त। अरूले निजामती सेवा भन्नाले राज्य कोषबाट तलब भत्ता पाउने हैन, सरकारको तलबबाट सेवा सुविधा गर्ने, चलित गैर के भन्छ गैर राजनीतिक तथा गैर सैनिक बोकेको हुन्छ, यो सामान्यतामा हैन साथीहरू दम छैन है त। निजामती सेवा भनेको टक्क है त। निजामती सेवा भनेको टक्क यसरी लेख्ने, मुलुकको सार्वजनिक प्रशासन सञ्चालन गर्न सरकारका नीति तथा कार्यक्रमहरू जनता समक्ष पुर्याउने र जनताका अपेक्षा, चाहना, आकांक्षा र मागहरूलाई, आवश्यकताहरूलाई सरकार समक्ष प्रस्तुत गर्ने सम्बन्ध सेतु नै के हो? निजामती सेवा हो। यसरी यसमा दम छ साथीहरू है त, यसमा दम छ। यसरी लेख्ने। ल, लास्टमा के लेख्ने? समग्रतामा संविधान र कानुनले परिभाषित गरेको स्थायी सरकारी संरचना, स्थायी सरकारी कर्मचारीहरू अभिन्न र अविच्छिन्न संयन्त्र र संरचना नै के हो? निजामती सेवा। यसरी टक्क लेख्ने है त, यसरी टक्क लेख्ने है त। जुन चाहिँ के हुन्छ? योग्यता प्रणालीमा आबद्ध हुन्छ, कानुन नियम र कानुनद्वारा परिलक्षित हुन्छ, राजनीतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा प्रतिबद्ध हुन्छ, कोषबाट वा राज्य कोषबाट तलब भत्ता वा सेवा सुविधाहरू प्राप्त गरिएको हुन्छ, पद सोपानी र मर्यादा प्रणालीमा आधारित हुन्छ, निजी सेवा प्रवेश र अवकाश उमेर हद घटान गरिएको हुन्छ, तटस्थता, निष्पक्षता र सदाचारिताको मूल मर्म कर्म र धर्म र कर्म बोकेको हुन्छ है त। दोहोरो उत्तरदायित्व र जिम्मेवारी बोकेको हुन्छ। दोहोरो भन्नाले त्यही मैले भने नि, सरकार र जनताप्रति वफादारी हुन्छ, सरकार र जनताप्रति दोहोरो उत्तरदायित्व हुन्छ र गैर नागरिक र गैर चरित्र बोकेको हुन्छ र मुलुकको वैधानिक, आधिकारिक र औपचारिक संयन्त्र गरेको हुन्छ। यी माथिका कुराहरूलाई निजामती सेवा बुझ्ने गरिन्छ। यसरी पढ्ने है त। निजामती सेवाबाट यसरी खतरा बुलेटहरू घोक्ने है त। अब अर्को खतरा बुलेट, अब अर्को टपिक, इन्ट्रेस्टिङ टपिक सार्वजनिक सेवा प्रभाव छ। सार्वजनिक सेवा प्रभाव, सार्वजनिक सेवा प्रभाव धेरै मोस्ट इम्पोर्टेन्ट टपिक हो। यसबाट आउटै छ क्वेसन, यसबाट 10 मार्कको क्वेसन आउटै छ है त साथीहरू। मैले भनिदिएछु। यसबाट सेवाग्राहीको दायित्व र आम सेवाग्राहीहरूको दायित्व, यो क्वेसन आउटै छ, सोध्ने गर्छ, प्रत्येक वर्ष सोध्ने गर्छ। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ, यसका व्यवस्था अवस्थाहरू सोध्ने गर्छ। यो मोस्ट भिभिआई टपिक अन्तर्गत पर्छ है त। ल, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाहबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्ला के लाग्ने? सार्वजनिक सेवाको मूल मन्त्र जनउत्तरदायित्व राज्य संयन्त्र वा सार्वजनिक सेवा सरकारको सफलता, वैधानिकता र प्रभावकारिताको साधन के हो? सार्वजनिक सेवा हो। या सरकारको सफलता मापनको आधारशिला सार्वजनिक सेवा। खतरा खतरा यसको लेख्नुपर्छ है त। पहिलो थोप्ला बुलेट मैले भनिदिएँ, यसरी लेख्ने। राय र उसर मिल्यो भने उत्तम र नमिल्यो भने सर्वोत्तम लेख्न पाइयो है त। ल, अब खतरा बुलेट लेख्ने है त। खतरा बुलेट लेख्दाखेरि वाक्य गठन गर्दाखेरि राम्रो राम्रो बास्केटहरू प्रयोग गर्ने। अब खतरा भनेको के हो, परिभाषा मैले भन्छु, त्यो पढ्ने लेख्ने गर्ने है त। सरकार एवं सरकार मातहतका निकायद्वारा जनहित, लोक कल्याण एवं सरकार राष्ट्रको सर्वाङ्गीण उन्नति र विकासको निमित्त उपलब्ध गराउने वस्तु तथा सेवालाई के कहलिन्छ? सार्वजनिक सेवा कहलिन्छ। ओन्ली सार्वजनिक सेवा मात्र है त। सरकार एवं सरकार मातहतका निकायद्वारा जनहित, लोक कल्याण एवं राष्ट्रको सर्वाङ्गीण उन्नति र विकासको निमित्त उपलब्ध गराउने वस्तु सेवालाई के कहलिन्छ? ओन्ली सार्वजनिक सेवा कहलिन्छ। बुझिन्छ? सार्वजनिक सेवा हो। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त, मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त सरकार एवं सरकार मातहतका निकायहरूले प्रचलित कानुन बमोजिम उपलब्ध गराउने जुनसुकै आकार, प्रकार, प्रकृति र परिणाम सेवाहरूको योग्य फल नै के हो? सार्वजनिक सेवा हो साथीहरू। दम छ है साथीहरू, दम छ। यसरी लेख्ने है त, अरूभन्दा कम छैन है त, दम छ यसमा।
मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त सरकार एवं सरकार मातहतका निकायहरूले प्रचलित कानुन बमोजिम उपलब्ध गराउने कस्तो सेवा? जुनसुकै सेवा। कस्तो सेवा रे? जुनसुकै सेवा, आकार, प्रकार, प्रकृति र परिणामहरूको सेवाको योगफल नै के हो? सार्वजनिक सेवा। यसरी टक्क बुझ्नुपर्छ है त साथीहरू। ल बुझिन्छ साथीहरू, बुझ्नुभयो? ल अब अर्कोबाट अझ स्पष्ट हुन्छ। सर्वम शक्तिका मालिक जनताको हित, भलाइ, कल्याण र समृद्धि, समुन्नति, प्रगति र उन्नतिका लागि सरकार एवं राज्यबाट प्रभाव गर्ने वस्तु, सेवा र सुविधाको समष्टि नै के हो? सार्वजनिक सेवा। के बुझिन्छ? सर्वम सत्ताको मालिक को हो? जनता। सर्वम शक्तिको मालिक हो रे जनता। जनताको हित, भलाइ, कल्याण, समृद्धि, समुन्नति, प्रगति र उन्नतिको लागि सरकार एवं राज्य मातहतकाबाट प्रभाव गर्ने वस्तु, सेवा र सुविधाहरूको समष्टि नै के हो? सार्वजनिक सेवा। यसरी बास्केटहरू प्रयोग गर्दाखेरि उन्नति, प्रगति हैन, समुन्नति, समृद्धि, यसरी सर्वंशता, यसरी टक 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 बास्केटहरू प्रयोग गर्ने साथीहरू है त। यसरी लेख्दाखेरि अरूभन्दा आकर्षित हुन्छ है त, अरूभन्दा राम्रो हुन्छ, आकर्षित हुन्छ है त, अरूभन्दा फरक हुन्छ। अब अहिलेसम्म के बुझे? सार्वजनिक सेवा बुझे त। सार्वजनिक सेवा बुझे। सार्वजनिक सेवा मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त सरकार एवं सरकार मातहतका निकायहरूले प्रचलित कानुन बमोजिम उपलब्ध गराउने जुनसुकै सेवा, आकार, प्रकार, प्रकृति र परिणामहरूको सेवाहरूको योगफल नै के हो? सार्वजनिक सेवा हो। सर्वम शक्तिको मालिक हो रे जनता। जनताको हित, भलाइ, कल्याण, समृद्धि र समुन्नति, प्रगति र उन्नतिको निमित्त सरकार एवं सरकार मातहतका वा राज्यबाट प्रभाव गर्ने वस्तु, सेवा र सुविधालाई के कहलिन्छ? सार्वजनिक सेवा कहलिन्छ। यसरी टक्क। अब सार्वजनिक सेवा प्रभावमा जाऊ। सार्वजनिक सेवा प्रभाव भन्नाले के बुझिन्छ साथीहरू? सार्वजनिक सेवालाई उत्पादन स्थलबाट सम्पूर्ण सेवाग्राही एवं उपभोक्ता समक्ष सरल, सहज, शीघ्र, यथाशीघ्र, चुस्त, दुरुस्त, स्फूर्त र वस्तुनिष्ठ, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त, कस्तो गुणस्तरयुक्त पनि हुनुपर्छ, भ्रष्टाचार मुक्त पनि हुनुपर्दछ र जनमैत्री ढङ्गले निर्धारित समय र स्थानमा पहुँच हुने गरी सेवा सञ्चालन गर्ने प्रक्रिया पद्धति नै के हो? सार्वजनिक सेवा हो। अब सार्वजनिक सेवाबाट एकतिरबाट दुई फाइदा हुन्छ नि, हो। यसरी नै सार्वजनिक सेवा भन्नाले के बुझिन्छ यो बुझ्नुभयो होइन साथीहरू। अनि सार्वजनिक सेवाको महत्तम सोध्यो भने यो नै छ है त। सार्वजनिक सेवाको विशेषता भनेको कस्तो हुनुपर्दछ? सार्वजनिक सेवा गुणस्तरयुक्त हुनुपर्दछ, भ्रष्टाचार मुक्त हुनुपर्दछ, कस्तो जनमैत्री हुनुपर्दछ, चुस्त दुरुस्त हुनुपर्दछ, स्फूर्त हुनुपर्दछ, सरल, सहज, शीघ्र, तीव्र, शीघ्र, तीव्र है त, यति शीघ्र वस्तुनिष्ठ हुनुपर्दछ। यसरी सार्वजनिक सेवाबाट सार्वजनिक सेवाको विशेषता सोधियो, सार्वजनिक सेवाको के भन्छ उद्देश्य सोधियो भने यसरी लेख्ने है त। एउटाबाट कतिवटा फाइदा भयो नि त। यसरी टक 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 लेख्ने। अनि लेख्दाखेरि हेर्नु साथीहरू, मैले कस्तो वाक्य गठन गर्दाखेरि सरल, शीघ्र, तीव्र, यथाशीघ्र, चुस्त, दुरुस्त, गुणस्तर, स्फूर्ति, पुष्ट, वस्तुनिष्ठ, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त एवं जनमैत्री ढङ्गले निर्धारित गरेको समय र स्थानमा पहुँच हुने गरी सेवा सञ्चालन गर्ने प्रक्रियालाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। यसरी लेख्ने, टक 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 वाक्य गठन गरी खतरा लेख्ने, अरूभन्दा अब्बल सब्बल गर्ने है त। अब अर्को बुलेट, अर्को खतरा बुलेट। राज्य एवं मातहतका निकायले पहुँचयुक्तता, एकरूपता र विभेदरहितता, समता र समानता, सेवागत विविधता लगायतका सिद्धान्तहरूलाई सिरोपर गरी, कस्तो सिरोपर गरी सरकारवाला र सेवाग्राही समक्ष वस्तुनिष्ठ सेवा पुर्याउने कार्य प्रक्रिया पद्धति नै के हो? सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह कस्तो हो साथीहरू? राज्य एवं मातहतका निकायहरूले पहुँचता, एकरूपता, विविधता र समता, समानता र सेवागत विविधता लगायतका सिद्धान्तहरूलाई कस्तो गर्ने? सिरोपर गरी सरकारवाला र सेवाग्राही समक्ष वस्तु सेवा र वस्तु सेवा पुर्याउने कार्यशाला प्रक्रियालाई के भनिन्छ? सार्वजनिक सेवा भनिन्छ। बुझिन्छ साथीहरू? सार्वजनिक सेवा कस्तो हुनुपर्दछ भन्दाखेरि राज्य एवं मातहतका निकायहरूले पहुँचता, एकरूपता, विभेदरहितता, समानता र सेवागत विविधता लगायतका सिद्धान्तहरूलाई शिरोपन गरी र सरकारवाला समक्ष सरल, सहज, वस्तुनिष्ठ ढङ्गले पुर्याउने काला पद्धति नै के कहलिन्छ? सार्वजनिक सेवा प्रवाह गरिन्छ। हो, यसरी सार्वजनिक सेवा प्रवाहको सिद्धान्त सोध्यो भने, सार्वजनिक सेवा सिद्धान्त सोध्यो भने के के हो? सार्वजनिक सेवाको सिद्धान्त सोद्धाखेरि पहुँचता भयो हैन, एकरूपता भयो, विभेदरहिता भयो, समता भयो, समानता भयो अनि विविधता भयो। यसरी यो के भयो? सार्वजनिक सेवाका सिद्धान्तहरू, प्रिन्सिपलहरू यो लेख्ने है त। अब सार्वजनिक सेवा सरकारको आधारभूत कर्तव्य दायित्व हो भने सार्वभौम शक्तिका सार्वभौम सत्ता शक्तिको मालिकको हो, जनताको कर्तव्य सहितको अधिकार समेत हो। बुझ्नुहुन्छ साथीहरू? सार्वजनिक सेवा प्रभाव सरकारको के हो? आधारभूत कर्तव्य र दायित्व हो भने सार्वभौम शक्तिको मालिक को हो? जनता, जनताको अधिकार र कर्तव्य समेतको अधिकार हो। यसरी टक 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 बुझ्ने। अब खतरा कुरा यहाँ आयो साथीहरू, लोक कल्याणकारी राज्यले जनतालाई के सेन्ट्रलमा राखिएको हुन्छ। साथीहरू बुझ्ने, लोक कल्याणकारी राज्यमा जनतालाई कहाँ राखिएको हुन्छ? केन्द्रमा राखिएको हुन्छ। केन्द्रबिन्दुमा राखिएको हुँदा सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्दछ। खतरा कुरा यहाँ आयो साथीहरू, बुझ्नुपर्ने कुरा है त। सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्दछ है त। यसरी बुझ्ने, लोक कल्याणकारी राज्यले जनतालाई कहाँ राखेको हुन्छ साथीहरू? सेन्टरमा, केन्द्रमा राखेको हुँदा सेवाको वरिपरि के जनता हुनुपर्दछ, न कि जनताको वरिपरि सेवा हुनुपर्दछ भने मूल भाव, कर्म, धर्म र मर्म नै के हो? सार्वजनिक सेवाको मूल अभीष्ट हो। सार्वजनिक सेवा प्रभावलाई जनमुखी, जनमैत्री, जनकेन्द्रित, जनअपेक्षित, जनसहभागितामूलक, जनउत्तरदायी बनाउन बेलायतले नेक्स्ट स्टेप एजेन्सी र नागरिक वडापत्रको अवधारणा समेत र अभ्यासलाई प्रचलनमा ल्याएको वाञ्छनीय देखिन्छ, पाइन्छ है त साथीहरू। सार्वजनिक सेवा प्रभावलाई राम्रो बनाउनको लागि अवधारणा कहाँबाट? बेलायतबाट आएको वाञ्छनीय देखिन्छ, जसमा सार्वजनिक सेवा प्रभावलाई जनमुखी, जनमैत्री, जनकेन्द्रित, जनअपेक्षित, जनसहभागिता मूलक र उत्तरदायित्व बनाउन यो स्टेप, कुन स्टेप? नेक्स्ट स्टेप एजेन्सी र नागरिक वडापत्रको अवधारणा ल्याएको वाञ्छनीय देखिन्छ। समग्रतामा भन्दाखेरि समग्रतामा कसरी लेख्ने? मुलुकमा नागरिकको सर्वोच्चता, सर्वोपरिता र सहभागिताका आधारमा सार्वजनिक सेवा प्रभाव सञ्चालन हुने हुँदा यसको मूल धर्म, कर्म र मर्म नै डीएसपी हो। सार्वजनिक सेवा प्रभावको समग्रतामा मुलुकमा राष्ट्रमा नागरिकको सर्वोच्चता, सर्वोपरिता र सहभागिताका आधारमा सार्वजनिक सेवा प्रभाव सञ्चालन हुने हुँदा यसको मूल मर्म, कर्म र धर्म के हो? डीएसपी हो। डीएसपी भन्नाले विकास प्रभाव, सेवा प्रभाव र नीति पोलिसी प्रभाव नै के हो? सार्वजनिक सेवा प्रभावको सञ्चालनको मूल मर्म, धर्म कर्म नै हो। साथीहरू यसरी टक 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 लेख्ने हो त, यसरी पढ्ने लेख्ने। यसरी यहाँ सरकार एवं सरकारी योजना भइसकेछ, यसरी पढ्ने है त साथीहरू। ल, खण्ड ख हामी पढिसकेका छौँ। खण्ड ग पनि आज पढ्यौँ। खण्ड गमा के के पढ्यौँ? सार्वजनिक सेवा सञ्चालन व्यवस्थापनमा कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन, कार्यालयमा संचार र एमआइएस, लेखा प्रणाली, राजस्व प्रशासन, जिन्सी सेस्ता, सरकारको आर्थिक कार्यप्रणाली, लेखा प्रणाली, बजेट र निजामती सेवा र सार्वजनिक सेवा, यो सबै पढ्यौँ। यो सबैको भनेको के हो? लोकसेवा आयोगको परीक्षामा बस्दाखेरि, लोकसेवा आयोगको इक्जाममा बस्दाखेरि प्रश्न पत्र हातमा पर्दाखेरि पहिलो थोप्लो कहाँबाट सुरु गर्ने, टीकापाठ र भनेको के हो, खतरा खतराबाट हेर्नु साथीहरू, अरूलाई तनाव हुन्छ, टेन्सन हुन्छ, कहाँबाट सुरु गर्ने, लो टाइम पनि गयो हैन, कहाँबाट सुरु गर्ने, पहिलो थोप्ला के लाग्ने, के गर्ने, धेरै तनाव हुन्छ हैन। अनि यो सबैलाई कम गर्नको लागि खतरा खतरा बुलेट र टीकापाठ हामीले अघि नै जानेका हुन्छौँ हैन, हामी रेडिमेड हुन्छ मजाले। इक्जाममा बस्दाखेरि पहिलो ठोक्नु टक्क, जस्तै कि निजामती सेवाबाट आउँदा कुनै पनि प्रश्न सोद्धाखेरि मेरो तयारी छ हैन, निजामती सेवाबाट कुनै पनि प्रश्न सोद्धाखेरि के लेख्ने, पहिलो थोप्ना भनेको निजामती सेवाको सार, सार्वजनिक सेवा सञ्चालनको मूलाधार। यसरी मेरो त पहिलो थोप्लो तयारी नै छ, के को डर हैन, के को चिन्ता। अनि दोस्रो थोप्लो भनेको के हो सोध्यो भने टक्क खतरा बुलेट तयार नै छ। अब नि मागेको पाठ के मागेको पाठ हुन्छ जुन पढ्ने र लास्टमा निष्कर्ष ठोक्ने। यो सबै कक्षा हामी उपलब्ध गराउँछौँ, यो सबैको कक्षा पढ्छौँ, सिक्छौँ र लास्टमा लेख्ने र मजाले मुसुक्क हाँस्ने है त साथीहरू। खतरा बुलेट पढ्ने, घोक्ने र लास्टमा लेख्ने, ठोक्ने है त। ल यसरी पढ्ने लेख्ने, रमाइलो तरिकाले पढ्ने लेख्ने है साथीहरू। ल यसरी पढ्नुपर्ने हुन्छ है त। यसरी जान्यो भने टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन पनि के हुन्छ, समय व्यवस्थापन पनि कम हुन्छ। समय व्यवस्थापन, समयलाई व्यवस्थापन गर्न सजिलो हुन्छ हैन। सबै रेडिमेड हुन्छ, टक्क कन्ट्रोल सी प्लस गर्ने, कपी पेस्ट गर्ने है त। ल आजको लागि यति नै राखौँ साथीहरू।